Hello everyone, welcome back to my channel Darshan Namaste Tashi Delek. It's me Mima Sherpa. के छ हजुरहरू सन्चो हुनुहुन्छ होला? म पनि एकदम सन्चो नै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा चाहिँ। आजको भिडियो चाहिँ कस्तो खालको भिडियो हुन्छ भन्दाखेरि टक्क एउटा इन्फर्मेसन जस्तो भिडियो चाहिँ हुन्छ। बाहिर चाहिँ जानको लागि पानी परेको हुनाले बाहिर गएर चाहिँ भिडियो बनाउन सकिनँ, त्यसैले म आफ्नै रुममा बसेर चाहिँ हल्का एउटा सानो भिडियो बनाइदिउँ, साथीहरूलाई पनि सहयोग हुन्छ। अब जुन मैले चाहिँ गरिएको कोरियन भाषाका लागि टिप्सहरू थियो, त्यो टिप्सहरू चाहिँ हल्का म अन्तिमसम्म हेरिदिनु होला, पक्कै पनि हजुरहरूलाई काम लाग्न पनि सकिन्छ। नेपालमा चाहिँ विदेश जानेको सङ्ख्या चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ। अब हुन पनि हो, विदेश नगइकन चाहिँ काम हुँदैन, किनभनेदेखि हाम्रो देशको परिस्थिति नै अहिले त्यस्तो अवस्थामा पुगिसकेको छ। त्यसैले एकचोटि चाहिँ विदेश नगइकन चाहिँ आफ्नो भविष्य बन्दैन जस्तो महसुस चाहिँ सबै अहिलेको युवा युवतीलाई चाहिँ एकदम फिल आइरहेको हुन्छ होइन। त्यसैले विदेश जानको लागि पनि अब राम्रो देश जानलाई चाहिँ भाषा चाहिन्छ। अहिले चाहिँ कोरियन भाषा पढ्नेको सङ्ख्या चाहिँ एकदम तीव्र गतिमा चलिरहेछ। कोरियन भाषा पढ्नेको लहर चाहिँ एकदम चलिरहेछ होइन। हुन त अहिले लगभग फर्म कहिले खोल्ने त्यो टुङ्गोसुङ्गो केही पनि छैन, तर पनि आफूले चाहिँ निरन्तर जहिले पनि आफ्नो स्टडीलाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ कि जब हुन्छ तब चाहिँ गरौँला भनेर बस्यो भने चाहिँ आफै पछाडि हुन्छ, तर आफूलाई नै माइनस पोइन्ट धेरै हुन्छ क्या। जस्तै होइन, त्यो एउटा आफूसँग पहिल्यै प्रिपेरेसन एकदम राम्रो छ, एकदम मजबुत छ, आफूसँग सक्षमता छ, जस्तो आए पनि गर्न सकिन्छ भनेर एकदम आफू सक्षम भएर चाहिँ बस्यो भने जुन बेला आए पनि जस्तो तरिकाले आए पनि ट्याक्क गर्न सकिन्छ, त्यो प्रश्नलाई समाधान गर्न सकिन्छ होइन। अहिले फर्म नखुल्ने रहेछ, अब उतिखेरै फर्म खुल्छ होला, जब फर्म खुल्छ तब फेरि ट्याक्क भरेर चाहिँ अध्ययन गर्न सुरु गरौँला भनेर सोचेर बस्यो भने चाहिँ पक्कै पनि हजुरहरू एकदम गलत गर्दै हुनुहुन्छ। फर्म जति बेला नै खोल्न सकिन्छ होइन, जति बेला नै खोल्न सकिन्छ, ट्याक्क फर्म भरेर मात्रै पढाउँला भनेर बस्यो भने चाहिँ त्यो आफूलाई नै गाह्रो हुन्छ। जस्तै होइन, अहिलेको अवस्थामा चाहिँ कम्पिटिसन गर्ने मानिसहरू चाहिँ धेरै मात्रामा छन् कि, त्यसैले आफू चाहिँ एकदम जसरी पनि म चाहिँ कोरिया छिर्छु, कोरिया पुगेर चाहिँ मेरो सपना साकार गर्छु भनेर चाहिँ त्यो चाहिँ मनमा राखेर चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। एक न एक दिन चाहिँ अवश्य पनि मेहनतको फल चाहिँ राम्रो हुन्छ क्या। त्यो पढिराखेको जस्तै आएको मिनिङ पनि बिर्सिन सक्ने सम्भावना हुन्छ। त्यसैले अध्ययनलाई चाहिँ निरन्तर दिने के, त्यस्तो तरिकाले चाहिँ गरियो भने चाहिँ अवश्य पनि एक दिन चाहिँ परीक्षामा चाहिँ नाम निकाल्न सफल हुनेछ। त्यही हो साथीहरू, मैले पनि धेरै सङ्घर्ष गरेर चाहिँ अध्ययन गरेर आएको हुँ, त्यही भएर त म अहिले यहाँ यो देशमा छिर्न सकेको छु। तर कोरिया चाहिँ जब जुन हामीले नेपालबाट सोचेको कोरिया र यहाँ आएको रियालिटी कोरियामा चाहिँ धेरै नै फरक भेटियो मैले चाहिँ होइन। सबै साथीहरूलाई चाहिँ यस्तो नआउन सकिन्छ। सो त्यही हो गाइज, अब हजुरहरू पनि एक दिन कोरिया छिर्नु छ भने चाहिँ जति पनि नेपालमा बसेर अहिले अध्ययन गर्दै हुनुहुन्छ एकदम जोडतोडसँग चाहिँ अध्ययन गर्नु होला होइन। एक न एक दिन चाहिँ हजुरहरू पनि अवश्य कोरियाको इन्चन एयरपोर्टमा चाहिँ ल्यान्डिङ भएर चाहिँ त्यहाँबाट ट्रेनिङ सेन्टरसम्म पुगेर चाहिँ 2 दिनको 2 रात 3 दिनको ट्रेनिङ लिएर चाहिँ टक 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 आफ्नो कम्पनीमा प्रवेश गर्न सक्नुहुनेछ हजुरहरू पनि। त्यो कुरा चाहिँ मनमा लिएर एकदम अध्ययन गर्नुपर्ने हुन्छ कि हजुरहरूले, किनभनेदेखि त्यो चाहिँ फेरि दिमागमा मात्रै शङ्का गरेर चाहिँ हुँदैन कि, एकदम सोचेर मात्रै चाहिँ हुँदैन, त्यो व्यवहारमा पनि परिवर्तन गर्न सक्नु पऱ्यो। म चाहिँ कोरिया जान्छु अनि भविष्य बनाउँछु भनेर फेरि यताउता लखर लखर हिँड्ने अनि पढाइसढाइतिर चाहिँ गोली मार्ने, त्यस्तो पाराले चाहिँ फेरि 10 वर्षसम्म चाहिँ हजुरहरू नेपालमै हुनुहुन्छ क्या। त्यो कुरा चाहिँ ध्यानमा राख्नुहोस्। सो त्यही हो गाइजहरू, टक्क टिप्स चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ कस्तो तरिकाले अध्ययन गरेँ, मेरो टिप्सहरू चाहिँ हजुरहरूलाई पनि काम लाग्न सकिन्छ होइन। सायद त्यो टिप्स फलो गऱ्यो भने प्लस पोइन्ट चाहिँ हुनेछ हजुरहरूलाई। म चाहिँ कस्तो गर्थेँ भने 2 घन्टाको क्लास हुन्थ्यो होइन, 2 घन्टाको क्लासमा त अब यताउता कोर्सहरू पढ्दाखेरि अब मिनिङ सिनिङ फिडब्याक दिँदाखेरि चाहिँ जान्थ्यो होइन। अनि ट्याक्क म चाहिँ रुममा आइसकेपछि टक्क खाना खाएर चाहिँ अनि टक्क 2 घन्टा चाहिँ एकदम मस्त तरिकाले पढिन्थ्यो कि अब यताउता ध्यान नदिएर टक्क जसरी म चाहिँ कोरिया छिर्नु छ, मेरो चाहिँ भविष्य बनाउनु छ भनेर चाहिँ म टक्क म चाहिँ कसरी पढ्थेँ भने अब म चाहिँ छङ्गो मुनुवा त्यस्तो मात्रै पढ्थेँ कि प्रायः चाहिँ छङ्गो एकदम सरर पढ्ने होइन, टक्क एकचोटि कोरियनबाट पढ्ने अनि एकचोटि चाहिँ सिधै कोरियनबाट नपढिकन त्यो वर्डलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्ने, नेपालीबाट के अब जस्तै हानगुके खासा।
त्यस्तो हुन्छ भने वर्ड चाहिँ त्यस्तो भएको खण्डमा चाहिँ म चाहिँ कोरियामा गएर हो यसरी एकैचोटि नेपालीमा चाहिँ सरसर पढ्थेँ क्या। अनि त्यहाँबाट नआएको मिनिङहरू चाहिँ ट्याक्क कपीमा लेखेर अनि टक्क के गर्थ्यो भने एक्लै भएको समयमा चाहिँ टक्क कोरियन शब्दलाई चाहिँ छोपेर नेपाली मात्रै पढ्थेँ होइन। फेरि एकचोटि नेपालीलाई छोपेर चाहिँ कोरियनबाट टक्क अनि कोरियनबाट चाहिँ अब जस्तै कोरियन भाषा हुन्छ नि त, यहाँ कोरियन अक्षर हुन्छ नि त होइन, यता कोरियन अक्षर भएपछि चाहिँ अब उता नेपाली चाहिँ दिमागबाट सम्झिन्थ्यो कि म चाहिँ त्यस्तो गरिन्थ्यो होइन। अनि त्यो पनि हो। अनि जब म चाहिँ मेरो चाहिँ क्लास मर्निङको समय हुन्थ्यो कि, अनि म चाहिँ टक्क जाने, टक्क एउटा हेडफोन किन्ने होइन, अनि लिसनिङ सुन्दै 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 जान्थ्यो कि म एक्लै। कति लिसनिङ सुने पनि कति लिसनिङबाट पनि धेरै मिनिङहरू चाहिँ याद गर्न सकिन्छ कि। जस्तै देखिएर याद गरेको मिनिङ र सुनेको याद गरेको मिनिङमा सुनेको याद गरेको मिनिङ चाहिँ झन् धेरै दिमागमा हुन्छ कि। सो गाइज त्यही हो। अनि सकेसम्म चाहिँ धेरै ट्रायल इक्जामहरू दिने, ट्रायल इक्जाम दिएपछि चाहिँ आफूले एउटा कन्फिडेन्ट पनि बढ्छ आफ्नो होइन। अनि टक्क कुनै बेला अब धेरै पहिला चाहिँ इन्स्टिच्युटमा निकालेको क्वेसन पनि ए टु जेड दुई तिनवटा चाहिँ पढिन्थ्यो कि, अहिले पनि पढ्ने सम्भावना चाहिँ हुन्छ। टक्क दुईवटा अथवा तिनवटासम्म चाहिँ इन्स्टिच्युटमा जाने अनि ट्रायल इक्जामहरू दिने, त्यहाँ कस्तो खालको मोडल क्वेसनहरू निकालिन्छ, कस्तो खालको हुन्छ होइन, डिफ्रेन्ट हुन्छ नि त। एउटै इन्स्टिच्युटमा मात्र गएर फेरि अर्को तरिकाले चाहिँ निकालिदियो भने चाहिँ सोच्नुपर्ने हुन्छ नि त, ओहो कस्तो पो रहेछ, अत्तालिने क्या। अब एकैचोटि नदेखेको क्वेसन देखेपछि एकैचोटि अत्तालिने क्या, ऊ के गर्ने अब यसले, त्यसरी अत्तालिनु पनि हुँदैन। टक्क सुरुमा एकचोटि सर पढ्ने होइन, त्यो पनि हो। अनि इक्जाममा चाहिँ कसरी चाहिँ त्यो लामो प्यासेजहरूको चाहिँ कसरी चाहिँ एन्सर निकाल्ने भन्दाखेरि चाहिँ म चाहिँ कस्तो तरिकाले लिन्थ्यो भन्दाखेरि चाहिँ टक्क माथि एउटा पहिला शीर्षक पर्थ्यो क्या, मिल्ने हो कि नमिल्ने हो, मिल्ने भने अनि त्यो अनुसार, नमिल्ने भने मिल्ने हो कि नमिल्ने हो, टक्क चारवटा पहिला बुँदा पर्ने के त्यो प्यासेज नपढिकन होइन। टक्क प्यासेज पढ्दा प्यासेज पढेर बुँदा पढ्दाखेरि फेरि प्यासेजमा जानुपर्ने हुन्छ कि, किनभने कि बिर्सिसकेको हुन्छ नि त माथिको कुरो होइन। त्यसैले पहिला चाहिँ बुँदा पढ्ने क्या, तलको चारवटा चाहिँ बुँदा पढ्ने अनि टक्क अनि मिल्ने छ भने चाहिँ लगभग लगभग छिटो एन्सर चाहिँ भेटाउन सकिन्छ कि हामीले त्यस्तो तरिकाले चाहिँ त्यस्तो गर्ने गर्दथ्यो म चाहिँ। हजुरहरू पनि एकचोटि यो टिप्स चाहिँ प्रयोग गरेर हेर्नुहोस्, सहज हुन पनि सकिन्छ।